हरेक बिहानीले उमङ्गका साथ दिनको अस्तित्व बोकेर आएको हुन्छ। त्यसैगरी उदाउन लागेको घामको किरणले पनि स्वस्फूर्त रूपमा आफ्नो आकार बोकेर आएको हुन्छ। तपाई पनि आफ्नो अस्तित्वको पहिचान गर्नुहोस्। तपाईको दिनको सुरुवात हामी गर्नेछौँ। नमस्कार, good morning everyone and welcome to the morning at eight. आजको यो नयाँ श्रृङ्खलामा यहाँलाई पुनः स्वागत गर्दै म प्रमिला कार्की यहाँहरूको माझमा उपस्थित भएकी छु। मलाई विश्वास छ अबको केही समय यहाँहरूले हामीलाई हेरेर साथ दिनुहुनेछ भनेर। आजको श्रृङ्खलामा पनि हामी एकजना स्पेसल गेस्टका साथमा उपस्थित भएका छौँ। हामी यस कार्यक्रममा विभिन्न क्षेत्रका व्यक्तित्वहरू जसले समाजप्रति उत्तरदायी भएर आफ्नो भूमिका निर्वाह गरिराख्नु भएको छ, जसले सकारात्मक योगदान पुर्याउनको लागि प्रयत्न गरिराख्नु भएको छ या सकारात्मक योगदान पुर्याइराख्नु भएको छ, त्यस्ता व्यक्तित्वहरूलाई कार्यक्रममा उपस्थित गराउने गरेका हुन्छौँ। जसको कुराहरू जसलाई कार्यक्रममा उपस्थित गराइसके पछाडि उहाँहरूले सेयर गर्नुभएको कुराले, उहाँहरूले पुर्याउनु भएको योगदानले तपाईँको जीवनमा पनि अलिकति ऊर्जा थपिन्छ कि भन्ने हाम्रो आशा छ र विश्वास पनि छ। कार्यक्रम कस्तो लाग्छ यहाँहरूले प्रतिक्रिया दिनै राखिराख्नु भएको छ। अझै यहाँहरूको सल्लाह सुझावको अपेक्षा पनि म राख्दछु। आजको यो सुनौलो बिहानीमा तपाईँको दिन सुन्दर बनाउनको लागि आज हामीसँग को हुनुहुन्छ भनेर धेरै भूमिका बाँध्दिनँ। अब अहिले कोरोनाको महामारी अहिले अझै बढिराखेको अवस्था छ, दिनानुदिन केसेसहरू बढिराखेको छ, सङ्क्रमितको सङ्ख्या पनि बढिराखेको छ। तसर्थ सम्पूर्णलाई आफ्नो तर्फबाट सावधानीका उपायहरू अपनाएर जीवनलाई अलिकति सरल तरिकाले अगाडि बढाउनको लागि पनि म अनुरोध गर्दछु। 16 गतेदेखि फेरि निषेधाज्ञा जारी गरेको छ सरकारले। अब के के गर्न नहुने, के गर्न हुने भन्ने एउटा विज्ञप्ति पनि आएको छ। र यो बीचमा विद्यार्थीहरूमा विशेष गरेर स्कुल पढ्ने विद्यार्थीहरू, कलेज पढ्ने विद्यार्थीहरूमा परेको असर र उनीहरूले कसरी शिक्षा लिइराखेका छन् यो अवस्थामा, या उनीहरूको अवस्था कस्तो छ, स्कुलहरूले कसरी अध्यापन गराइराखेको छ भन्ने विषयमा आज हामी कुराकानी गर्नेछौँ। आज हामीसँग हुनुहुन्छ प्याप्सनको उपाध्यक्ष, भ्याली पब्लिक स्कुलको फाउन्डर प्रिन्सिपल कृष्ण अधिकारी आजको यो श्रृङ्खलामा हुनुहुन्छ। म उहाँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। सर नमस्कार, तपाईँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद। नमस्ते, धन्यवाद। Thank you very much.
आराम हुनुहुन्छ?
ठिकै छ हजुर,
कस्तो चल्दैछ जिन्दगी?
राम्रो छ, सुन्दर छ अहिले, सुन्दर छ हजुर।
सुन्दर छ। समय सँगसँगै जीवन पनि अगाडि बढिराखेको छ।
हो, एकनासकै काम छ अब शिक्षामै हो होइन। स्कुलहरू हेर्ने, विद्यार्थीहरू हेर्ने, टिचर्सहरू हेर्ने, प्यारेन्ट्सहरूका कुराहरू सुन्ने। अनि अब विगत एक वर्षदेखि चाहिँ अब देशमा अब कोरोना छ, संसारभरि कोरोना छ, यसकै विषयवस्तुलाई अध्ययन गर्ने र यो एउटा अप्ठ्यारोमा पनि केटाकेटीहरूलाई कसरी एउटा निकास दिन सकिन्छ र यो कोरोनाको टाइममा पनि बच्चा बच्चीहरूले चाहिँ उनीहरूले सिक्न पर्ने सिप र जान्न पर्ने ज्ञानका कुराहरू कसरी अभाव नहोस् भन्ने कुराहरूको चिन्तन चाहिँ गरिएको छ।
अब तपाईँ भ्याली पब्लिक स्कुलको फाउन्डर प्रिन्सिपल हुनुहुन्छ होइन?
हजुर,
अब यस हिसाबले पनि विद्यार्थीको पढाइ, पढन लेखनमा यहाँहरूको भूमिका अत्यन्तै गहन भइराखेको छ, हुनुपर्छ। र कस्तो अवस्था छ अहिलेको अवस्था भन्ने कुरा चाहिँ अब पछिल्लो समयमा यो कोरोनाको महामारीले गर्दा प्रत्यक्ष रूपमा हाम्रा बालबालिकाहरूमा पर्न गएको असर पनि एकदमै विशालै देखिन्छ। अब तपाईँहरूले अहिले स्कुल त बन्द नै छ, तर तपाईँहरूले भर्चुअल माध्यमबाट, अनलाइनबाट पढाइराख्नु भएको छ होइन?
वास्तवमा यो देशमा यो शिक्षा क्षेत्रमा काम गर्ने, चाहे प्राइभेट स्कुल होस् चाहे गभर्मेन्ट स्कुलका टिचर्सहरू, विद्यालय सञ्चालकहरू चाहिँ एकदमै जिम्मेवार हुनुहुँदो रहेछ।
हजुर।
किन भन्दा गत साउनदेखि नै एउटा लकडाउन हुँदाहुँदै सरकारी स्कुलले आफ्ना विद्यार्थीहरूलाई भर्चुअल रूपमा चाहिँ उनीहरूले पढाउन सम्भावना गाउँ गाउँमा थिएन।
हजुर।
देशमा अब डाँडा काँडा पहाड गरिब छ होइन, उनीहरू घरमा गएर स्कुलमा बोलाएर बच्चाहरू पढाउनु भयो। र निजी विद्यालयहरूले, प्राइभेट स्कुलले त जब चैतको 6 गतेबाट विद्यालयहरू बन्द भयो, एसईको जाँच रोकियो, चैतको 15 गतेबाट नै भर्चुअल रूपमा आफ्ना विद्यार्थीहरूको एसईको नम्बर कम आउँछ कि, उनीहरूले पढेका कुरा भुल्छन् कि भनेर साँच्चै चेष्टा गर्नुभयो।
हजुर।
र चाहिँ प्राइभेट स्कुलको त यति धेरै रेस्पोन्सिबिलिटी देख्छु मैले, उहाँहरू कसैको सहयोग पनि छैन, एउटा प्यारेन्ट्सको आशामा, विश्वासमा र उहाँहरूले सहयोग गरिदिनुहुन्छ भन्ने चाहिँ एउटा आशा बोकेर उहाँहरूले बच्चा बच्चीको लागि यो वर्षभरिमा मोस्टली 90% स्कुल्सहरूले चाहिँ बच्चा बच्चीहरूलाई पढाउने, सिकाउने, परीक्षा लिने कामहरू गर्नुभएको छ।
हजुर।
अब हेर्दा मान्छेहरूलाई, अब सरकारले पनि, मान्छेहरूले पनि, अब विद्वानहरूले पनि सोध्न सक्छन् यो बेला बच्चा बच्चीको पढाइ कम भएको छ भन्ने कुराहरू, तर सिक्ने कुरा एक वर्ष अलि धेरै र एक वर्ष अलि थोरै सिके पनि त्यति धेरै असर पर्दैन, किन भन्दा मान्छेको जीवन त लामो हुन्छ।
हजुर। हो।
तर यो वर्ष चाहिँ विद्यालयहरूले, जुनै क्षेत्रको विद्यालयहरूले नि देशको लागि, विद्यार्थीको लागि, अभिभावकको लागि ठुलो योगदान पुर्याउनु भएको छ अहिले।
जस्तो तपाईँले बोल्ने क्रममा एउटा कुरा भन्नुभयो, विद्यार्थीहरूको पढाइ बिग्रिन्छ कि भन्ने एउटा चिन्तन विशेष गरेर प्राइभेट स्कुलहरूलाई भयो र उहाँहरूले त्यो निर्वाह पनि गर्नुभयो भनेर। विद्यार्थीहरूको पढाइ बिग्रिन्छ कि भन्ने चिन्तन स्वयं विद्यार्थीलाई छ कि छैन, अभिभावकहरूलाई छ कि छैन, या स्कुलहरूले मात्रै यसको एक किसिमको चिन्तन गरिराखेको अवस्था छ?
होइन, वास्तवमा नेपालको शिक्षा अन्धकारमा छ, सबैले यो कुराहरू बुझेको छैन, त्यही किसिमको करिकुलम, त्यही किसिमको सिलेबसहरू चाहिँ बनेको छैन, तर बन्दैछ, यसको डेभलपमेन्ट चाहिँ भएको छ।
हजुर।
हामीले एकदम पोजिटिभ आश गर्नुपर्छ। जुन बेला मैले 28 वर्ष पहिला स्कुल खोल्थेँ र त्यसको आज चाहिँ त अब आकाश पातालको फरक भयो, नेपाल धेरै पुगिसक्यो, बाहिर पुगिसक्यो होइन।
हजुर।
तर के थियो भन्दा पहिला हामीले चाहिँ कापीमा मात्रै पढाउँथ्यौँ, किताबमा मात्रै पढाउँथ्यौँ बच्चा बच्चीहरूलाई। एउटा टेक्निकल रूपमा हामीले कम्प्युटर राख्थ्यौँ, कम्प्युटरको विषय पढाउँथ्यौँ, तिनै कुराहरू कम्प्युटरमा एउटा राइटरले दिएका कुराहरू मात्रै सिकाउँथ्यौँ होइन। तर प्यारेन्ट्सलाई अहिले डर के छ भन्दा मेरो बच्चाले पुरै पढेन, अनलाइनमा पढेको छैन, कहिलेकाहीँ पढ्दा पढ्दैन गफ गर्छ होला, च्याटिङ गर्छ होला, साथीहरूसँग गफ गर्छ होला भन्छ कि, तर त्यो शिक्षा होइन र। अहिले त लकडाउनले बच्चा बच्चीलाई स्किल मेन पावर जन्माएको छ। बच्चा बच्चीलाई यदि आमा बुवाले चाहने हो भने घरमा चाहिँ खाना बनाउन सिकेका छन्, बच्चा बच्चीहरू घरमा चाहिँ पकाउन सिकेका छन्, गोडमेल गर्न सिकेका छन्, घरेसवारीमा काम गर्न सिकेका छन्।
हजुर। हजुर।
अनि उनीहरू चाहिँ यो अभावमा पनि कसरी राम्रो मार्क्स ल्याउन सकिन्छ भन्ने कुराहरू चाहिँ खोज्न सिकेका छन्। उनीहरूको करिकुलम किताबको भन्दा अन्त कहीँ राम्रो छ कि भनेर चाहिँ उनीहरूले युट्युबहरूमा बाहिरबाट उनीहरूले चाहिँ सर्च गर्न सिकेका छन्।
हजुर। हजुर।
हजुर,
अब जस्तो यो अनलाइन शिक्षामा समावेश भएको विद्यार्थीहरूको सङ्ख्या हेर्दाखेरि केही विद्यार्थीहरू जो अब इन्टरनेटको पहुँचमा हुनुहुन्छ र उहाँहरू त अनलाइनमा समावेश भइराख्नु भएको छ, तर हामी त यस्तो दुर्गम ठाउँहरू छ जहाँ इन्टरनेटको पहुँच छैन र त्यो फोन पनि कति विद्यार्थीहरूको आर्थिक स्थिति कमजोर भएकोले उनीहरूसँग फोन पनि छैन, होइन, कनेक्ट रहने माध्यमहरू छैन, जसले गर्दा केही विद्यार्थीहरूले त यो बिचमा पनि पढ्न पाइराख्नु भएको छ, तर जसले पढ्न पाइराख्नु भएको छैन उनीहरूको प्रतिनिधित्व कसले गर्ने, या उनीहरूले नपढे पनि हुने हो, या उनीहरूको शिक्षाको बारेमा कसले चिन्तन गर्ने अवस्था छ आजको दिनमा?
वास्तवमा नागरिक चाहिँ एउटा गभर्मेन्टले नागरिकता मात्रै दिएर उनीहरूलाई नागरिक सम्झन्छ हुँदैन, त्यो पछिका चाहिँ समस्या र समाधान पनि गभर्मेन्टले खोज्नुपर्ने हुन्छ होइन।
हजुर। हजुर।
फेरि एउटा पक्ष भन्दा नि केही पर्सेन्ट चाहिँ प्राइभेट स्कुलको पक्ष र चाहिँ ठुलो पर्सेन्ट चाहिँ सरकारी स्कुलको पक्ष यसमा चाहिँ सम्बन्धित छ। त्यस कारण अहिलेको अवस्थामा चाहिँ प्राइभेट सेक्टरबाट यसको डेभलपमेन्ट भएको छ। गभर्मेन्टको चिन्ता पनि मैले देखेको छु, शिक्षा मन्त्रीज्यूसँग एकचोटि कुरा भएको छ, उहाँहरूले अन्त साथीहरूलाई भनेका कुराहरू पनि मैले सुनेको छु।
हजुर।
र वास्तवमा हेर्नुहुन्छ भने विदिन 5 इयर्स नेपालको शिक्षा बुम हुन्छ, गभर्मेन्ट स्कुल शिक्षा पनि बुम हुन्छ होइन।
ओके।
किनभने यति धेरै भिडियोजहरू बनेको छ, यति धेरै मेटेरियल्सहरू बनेको छ होइन, तर कोरोना आउँछ भन्ने कुरो गभर्मेन्टले पनि पत्ता पाएन र यति धेरै अब चाहिँ सामग्रीहरू बच्चा बच्चीलाई पुर्याउन गाउँमा सम्भावना नै भएन।
हजुर।
तर यदि गभर्मेन्टले गभर्मेन्ट स्कुललाई हेल्प गरेको भए, प्राइभेट स्कुलका प्यारेन्ट्सहरूलाई पनि सर्टेन पर्सेन्टलाई हेल्प गरिदिएको भए यसको चाहिँ महत्त्व बढ्थ्यो। तर अब यसको अभावमा पनि के भयो त भन्दा शून्य छ त भन्ने होइन, यसको अभावमा पनि त्यस्ता खाले गभर्मेन्ट स्कुल्सहरूमा जहाँ कोरोनाहरू बढेको थिएन, किन भन्दा तिनीहरू त गाउँमा थिए, सरकारका स्कुलले त डेभलप भएकै छ होइन, जहाँ सहरका स्कुल छ त्यहाँ त डेभलप भएकै छ, तर गाउँका विद्यालयहरूमा चाहिँ कोरोना त्यो बेला त त्यति धेरै बढेन नि त, घट्दै गयो नि।
हजुर। हजुर।
त्यस कारण उहाँहरूले साउन भदौदेखि पढाउन लाग्नुभयो र कोर्स सिद्धिएको पनि छ र त्यति पोहोरको जस्तो गत गत वर्षको जस्तो त भएन होला, तर चाहिँ 80% 70% शिक्षा चाहिँ उहाँहरूले राम्रोसँग पढाउनु भएको छ, धेरै चिन्ता लिने कुरो छैन। तर 30% पनि किन मिस गर्ने त, उनीहरू पनि त विद्यार्थी हुन् नि।
हो।
तर त्यसको लागि त प्यारेन्ट्सहरू गरिब छन्, सरकारले सबै चाहिँ अब सबैलाई कम्प्युटर फोनहरू दिन सक्दैन, ठाउँ ठाउँमा नेट पुऱ्याउन सकेका छैन, अनि फेरि सबै टिचरहरूमा त्यो किसिमको कला पनि छैन।
हजुर।
अहिले गभर्मेन्ट स्कुलका टिचरले बल्ल सिक्दै हुनुहुन्छ, प्राइभेट स्कुलको टिचरले बल्ल सिक्दै हुनुहुन्छ। त्यस कारण अब चाहिँ अर्को अर्को वर्ष चाहिँ यसको डेभलप हुन्छ। वास्तवमा दुःखमा नै चाहिँ डेभलपमेन्टको चाहिँ सुरुवात हुन्छ भन्थे, यसले शिक्षामा चाहिँ सुरुवात चाहिँ यो कोरोनाले चाहिँ दिएको छ।
हो।
अहिले हेर्दाखेरि चाहिँ केही असर देखिएला, तर विदिन 5 इयर्स चाहिँ यसको चाहिँ यो कोरोना पछिको शिक्षा चाहिँ एकदम वन्डरफुल हुन्छ। यो चाहिँ इन्टरनेसनल एजुकेसन बल्ल यो देशमा चाहिँ अब जन्मँदैछ अहिले।
त्यो अब हामी सबैको लागि एउटा राम्रो पक्ष पनि हो। हामी किनभने टेक्नोलोजीसँग त्यति नजिक हुन पाएका थिएनौँ। यो कोरोनाले चाहिँ धेरै विद्यार्थीहरूलाई, अभिभावकलाई सम्म भनौँ न होइन, कति शिक्षकहरू पनि त्यसमा अनभिज्ञ हुनुहुन्थ्यो, यसपालि रिसर्च गर्ने अवसर पाउनु भएको छ, आफूले आफूलाई पनि त्यसमा अध्ययन गराउने कोसिस गरिराख्नु भएको छ र धेरै कुराहरूको आइडिया पनि भएको छ होइन।
हजुर हजुर।
हामी कहाँ त्यो अनलाइन सिस्टमबाट पढाउने त्यो त्यस्तो खालको पनि शिक्षा त्यो खालको त्यसरी गरिन्छ भन्ने अवस्था पनि थिएन, तर अहिले बिस्तारै डेभलप हुँदै गएको छ। तपाईँले भनेको जस्तै केही वर्षमा त यसले राम्रै रूप लिन्छ होला होइन।
अझ राम्रो त के रहेछ भन्दा नि, शिक्षा चाहिँ आफ्नै देशबाट आफूबाट मात्रै सुरु हुने कुरो रहेछ, यो सिक्ने कुरो रहेछ होइन।
हजुर। हजुर।
शिक्षा सुरु त अब युट्युबहरूले, टेलिभिजनहरूले, अरूका कलेजहरूमा बच्चा बच्चीहरू अब बाहिर पढ्न जान थाले होइन।
हजुर।
निजी विद्यालयमा पढ्ने बच्चाहरू त वास्तवमा अहिले एउटा नारा जस्तै छ नि, 70% बच्चाहरू बाहिर जान्छन्। ती बाहिर जाने पनि अस्ट्रेलिया जाने हो, अमेरिका जाने हो, क्यानाडा जाने हो, अनि तिनीहरू चाहिँ युनाइटेड किङडम जाने हो, बेलायत जाने हो होइन।
हजुर। हजुर।
त्यहाँ जाँदा त ती विद्यालयहरू त आज कोरोना आएर अनलाइनमा गएका त थिएनन्, तर तिनीहरू त सबै उता बसेको त होइन नि, फर्के नि।
होइन। हजुर।
उनीहरूले आएर यही स्कुलमा स्कुल खोले, यही ठाउँमा स्कुल खोले, कलेजहरू खोले र चाहिँ कोरोना नआउँदै हाम्रा धेरै विद्यालयहरू एउटा अनलाइन सिस्टममा गइसकेका थिए।
हजुर।
त्यसो त हामीलाई त्यस्तो गाह्रो भएन होइन। तर सुरुवात त एकैचोटि देशभरि हुने होइन, हामीले सुरुवात गरेका छौँ। त्यस कारण चाहिँ अब छोटो समयमा नै चाहिँ एउटा देशभरि यो अनलाइन एजुकेसन जाला र कुनै यस्तो दुःखद अवस्था आइहाल्यो भने चाहिँ फेरि चाहिँ बच्चा बच्चीहरूले पढ्ने दिनको अभाव चाहिँ नहोला।
त्यो
र यसमा चाहिँ गभर्मेन्ट स्कुलमा चाहिँ हेल्प चाहिँ एनजिओहरूले, आइएनजिओहरूले, सरकारले चाहिँ गर्नुपर्छ। प्राइभेट स्कुलले चाहिँ आफै लडेर, आफै ऋण खोजेर, दुःख गरेर, प्यारेन्ट्सहरूलाई गुहारेर होइन, दुःखले चाहिँ उहाँहरूले चाहिँ डेभलप गर्नुभएको छ। म प्राइभेट स्कुलप्रति त म एकदमै आशावादी छु उहाँहरूको डेभलपमेन्ट देखेर।
अब अर्को कुरा जस्तो यो बिचमा अब गभर्मेन्टको स्कुलमा पढाउने टिचर र गभर्मेन्टको स्कुललाई त सरकारी पक्षबाट सहयोग भयो नै, अब त्यो यथावत पहिला जस्तो थियो त्यसरी नै भयो होइन। तर सरकारी स्कुल जब प्राइभेट स्कुलको कुरा आउँछ यो बिचमा अब तपाईँहरू कति टाइम त स्कुल बन्द नै भयो होइन, पछि तपाईँहरूले फेरि अनलाइन माध्यमबाट पढाउन त थाल्नुभयो र अलिकति अब टिचरहरूको अवस्था कस्तो छ, प्राइभेट स्कुलहरूको अवस्था कस्तो छ, अहिले फी कसरी उठाइराख्नु भएको छ भन्ने कुराहरू पनि हुनसक्छ, उहाँहरूलाई कसरी स्यालेरी दिइराख्नु भएको छ भन्ने कुराहरू पनि अब जो आफ्नो बच्चाहरू पढाइराख्नु भएको छ उहाँहरूको अभिभावकलाई थाहा छ, तर धेरैलाई चाहिँ के कस्तो अवस्था छ भन्ने एउटा जिज्ञासा पनि हुनसक्छ।
होइन, यो त यो सम्झ्यो भने त इन्टरभ्यू नै बिग्रिन्छ।
हजुर।
हामी साँच्चै एकदमै ठुलो पीडामा छौँ होइन।
हजुर।
अब हामीसँग टिचरहरू मात्रै छैन, त्यहाँ बाहेक अरू कर्मचारीहरू पनि छ होइन।
हजुर, हो।
अब प्यारेन्ट्सहरूले पनि, अब नेपालको प्यारेन्ट्सहरू एकदमै धनी प्यारेन्ट्सहरू मात्रै हुनुहुन्न होइन।
हो।
हामीले मिडल क्लासको प्यारेन्ट्सहरूलाई पनि पढाउनु पऱ्यो, सामान्य प्यारेन्ट्सलाई पनि पढाउनु पऱ्यो। उहाँहरू जब चाहिँ कोरोनाले उहाँहरूको बन्द भएको छ त्यसपछि उहाँहरूको कमाइ पनि घट्यो।
हो।
उहाँहरूले कमाइ नै भए पनि फेरि पनि सबै प्यारेन्ट्सहरूले चाहिँ स्कुलमा त हाम्रै टिचरहरू हुन्, हाम्रै कर्मचारीहरू छ, त्यहाँको घर भाडा पनि तिर्नुपर्ने हुन्छ, घर बनाउने स्कुलले ब्याङ्कको ब्याज पनि तिर्नुपर्छ भन्ने कुराहरू चाहिँ उहाँहरूले सम्झाउनुहुन्न। उहाँहरूले के सम्झाउनुहुन्छ भन्दा त्यो अनलाइन भनेको त एजुकेसनै होइन भन्ने कुरो चाहिँ भयो, पढाइ नै होइन भन्ने कुरोहरू भयो। तर अहिले आएर प्यारेन्ट्सहरूमा ज्ञान के भएको छ भन्दा टिचरले नै बोल्दा, हामीले नै सम्झाउँदा, बच्चा बच्चीहरूको इक्जाम लिँदा, पोहोरको र अहिलेको कपी फरक नदेख्दा र बच्चा बच्चीको अब स्किल फरक देख्दा उहाँहरूले के ठानिसक्नुभयो भन्दा अनलाइन पनि एउटा शिक्षा रहेछ होइन।
हजुर।
तर गत वर्ष त प्राइभेट स्कुलको टिचर्सहरूले त 30%देखि 70% र सक्ने एक दुईवटा स्कुलहरूले 100% पैसा दिएको होला। पक्का प्यारेन्ट्ससँग आशा नगरी, ब्याङ्कसँग आशा गरेर, इष्टमित्रसँग आशा गरेर, ऋण लिएर दुःख गरेर वास्तवमा आफ्ना टिचर्सलाई चाहिँ केही समय चाहिँ संयमित बनाएर पाल्ने प्रयत्न गरियो र उहाँहरूलाई फुल काम लाउने प्रयत्न गरियो होइन, काम गर्ने सिकाउने प्रयत्न गरियो, उहाँहरूलाई हामीले कन्भिन्स गरियो।
हजुर।
यही बेला दुःख लाग्छ कि चाहिँ देश धनी हुनुपर्दो रहेछ, देशले चाहिँ एउटा दिशा खोजेको हुनुपर्दो रहेछ।
हजुर।
देशले चाहिँ प्राइभेट स्कुलले हामीले हाम्रो मानौँ, मेरोमा चाहिँ 100जना भ्याली पब्लिक स्कुलमा कर्मचारी छ, त्यो 100 कर्मचारी त नेपाली नागरिक हो नि, तिनलाई त हामीले स्कुल सञ्चालन नगरेको भए त सरकारले पाल्नु पर्थ्यो नि त, काम दिनु पर्थ्यो नि, रोजगार दिनु पर्थ्यो नि, त्यो त भएन नि।
हजुर। हजुर।
त्यत्र धेरै प्यारेन्ट्सहरूको हामीले फी उठायौँ, ती बच्चा बच्ची पढायौँ, त्यो टिचर कर्मचारीहरू पाल्यौँ होइन। हामी त अहिले एकदम चिन्तित छौँ। मात्रै पढाउने टिचरलाई एउटा प्रकारले माया गर्नु पऱ्यो, अब ड्राइभरको त अनलाइन क्लास त हुँदैन, हेल्परहरूको त अनलाइन त केही त छैन होइन।
हजुर।
कति त त्यो समाजमा पनि जब मान्छेहरू लास्ट इयर 4-5 महिनासम्म त मान्छेहरू भोकै भए, ती भोका भएका मान्छेहरूलाई चाहिँ स्कुलको केही हामीले सोच्नुपर्छ कि पर्दैन?
हजुर। हो।
हामीले उनीहरूलाई चाहिँ चामल दिनु पऱ्यो कि पर्दैन, दाल दिनु पऱ्यो कि पर्दैन, चिनी दिनु पऱ्यो कि पर्दैन, होइन?
पर्यो, पर्यो।
त्यस कारण म त लास्ट इयर त यही रहेछ एउटा कमाउने मौका, म पशुपति पनि जान्न, गुहेश्वर पनि जान्न, मैले चाहिँ यिनै मान्छेहरूलाई खुवाउनुपर्छ भनेर वास्तवमा स्याङ्जामा पनि मेरो गाउँमा पनि जो मान्छेहरू भोकै छन्, जो मान्छेहरूले पाएनन्, खाद्यान्नहरू पाएनन्, उनीहरूले चाहिँ दुःख पायो भने त्यहीँ पनि म पुगेँ।
हजुर।
यहीँ वरिपरि पनि अब प्यारेन्ट्सहरूले पनि सर तपाईँ र म भएर चाहिँ अलिकति केही त सहयोग गरौँ न भन्ने कुराहरू भयो। त्यस कारण हामीले स्कुलभित्र त गऱ्यौँ गऱ्यौँ, स्कुल बाहिर पनि चाहिँ यसको भूमिका चाहिँ निकै फराकिलो बनायौँ र नेपालीहरूको मन पनि असाध्यै राम्रो रहेछ, उनीहरूले चाहिँ सोद्धा रहेछन्, उनीहरूले केही गरौँ भन्दा रहेछन् भन्ने कुरो पनि मैले चाहिँ ठाने पुगेँ।
हजुर। र जस्तो यो बिचमा जस्तो जसको आर्थिक स्थिति राम्रो छ उहाँहरूले त अब तपाईँहरूलाई हेल्प गर्नुभयो, प्राइभेट स्कुलहरूलाई हेल्प गरिराख्नु भएको छ होइन?
हजुर,
तर कतिको त अब आर्थिक स्थिति एकदम कमजोर छ र पनि उहाँहरू आफ्नो बच्चालाई चाहिँ राम्रो स्कुलमा पढाइराख्नु भएको छ, जनतन काम गरेर पढाइराख्नु भएको थियो, यो बिचमा काम पनि ठप्प भयो र केही अभिभावकहरूको स्कुलहरूसँग, प्राइभेट स्कुलहरूसँग भएको एउटा गुनासो पनि मैले यताकता सुनेको थिएँ। जस्तो 2 महिना 3 महिना अनलाइन क्लास पढाएको छ, बच्चाहरूले केही बुझ्दैन, नपढेको हुन्छ, फी चाहिँ कति धेरै लियो, वर्षभरिकै फी लिएको छ स्कुलले, अब कसरी पढाउने, सकिँदैन, पैसा पनि आउँदैन भन्ने खालको एक किसिमको गुनासो पनि यताकता सुनियो। तपाईँ प्याप्सनको उपाध्यक्ष भएकोले पनि अलिकति तपाईँले यो विषयमा बोल्दाखेरि राम्रै हुन्छ होला।
मैले एउटा ग्यारेन्टी के गर्छु भन्दा त्यो लेभलको प्यारेन्ट्सहरूले त्यो लेभलको स्कुलले पुरै पैसा लिँदै लिएनन्, प्यारेन्ट्सले पनि दिएन, स्कुलले पनि लिएन।
हजुर। हजुर।
त्यो स्कुलहरू अब चाहिँ बन्द हुने अवस्थामा छन्, होइन?
हजुर।
जुन बेला गभर्मेन्टले हामीले चाहिँ जिल्ला शिक्षा कार्यालयमा चाहिँ हामीलाई एउटा अनुमति दिनुहोस्, हामी स्कुल चलाउन जान्छौँ भनेर अनुमति दिइसकेपछि यो विद्यालयहरू चाहिँ गभर्मेन्टले जन्माएको हो कि होइन?
हो।
हामीले चलाएको हो त, जन्माएको त गभर्मेन्टले हो नि त, हो नि।
हो।
त्यसकारण चाहिँ यस्तो बेलामा पनि मुखदर्शक भएर चाहिँ गभर्मेन्ट बसेको छ अहिले, होइन? अब यो यति धेरै विद्यालयको अनुमति दियो, अब यति धेरै विद्यालयहरू चाहिँ मर्ने अवस्थामा छ, होइन? तर चाहिँ अब यो कमजोरीहरू कहीँ विद्यालयका पनि भए, तर नसकेर भए।
हजुर।
यति सम्म दुःख गर्नुभयो विद्यालयहरूले, नजिकैका 4-5वटा सानसाना स्कुल जम्मा गरेर राइट टिचरहरू त्यहाँबाट एउटा स्कुलबाट एउटा टिचर, एउटा स्कुलबाट एउटा टिचर खोजेर उनीहरूलाई फुल टाइम तलब दिएर पनि उहाँहरूले चाहिँ पढाउनु भयो, होइन?
हजुर।
तर अब त्यो बेला चाहिँ ग्रुप त ठुलो भयो, सबै बच्चा बच्चीले चाहिँ बुझेनन्।
हजुर।
अनि अर्को कुरो चाहिँ सिस्टमभित्र प्यारेन्ट्स छिर्न पनि सक्नु भएन, जसकोमा राम्रो ल्यापटप थिएन, राइट इन्टरनेट थिएन, प्यारेन्ट्सहरूले चाहिँ कम्प्युटर चलाउन सक्नुहुन्थेन, बच्चा बच्चीहरू साना थिए, ती बच्चा बच्चीहरूलाई त वास्तवमा घरमै सामान भए पनि त अन्धकार भयो नि त, होइन?
ओके। हजुर। हो, हो।
अनि अर्को सबभन्दा ठुलो खडेरी कहाँ पऱ्यो भन्दा हाम्रै टिचरहरूले पनि सिके, पहिला त जानेकै थिएनन्, चक डस्टर बाहेक त केही थिएन नि त नेपालमा, होइन?
हजुर। हजुर। हो, हो, हो।
धेरै स्कुलमा त 90% स्कुलमा थिएन। त त्यो टिचरहरूलाई सिक्ने टाइम लाग्यो। अनि टिचरहरूले चाहिँ हामीले त पढाउने हो नि त, हामीले प्यारेन्ट्सहरू कहाँ गएर कम्प्युटर चलाउन सिकाइदिने हो त, हामीले प्यारेन्ट्सहरूलाई फोन चलाउन सिकाइदिने हो त, सिस्टमभित्र लैदिनु पर्ने हो त भन्ने कुराहरू चाहिँ उहाँहरूले पनि पहिला चाहिँ गर्न सक्नु भएन र पछि यसको डेभलप हुँदै गयो।
हजुर। हजुर।
त्यसपछि चाहिँ टिचरले प्यारेन्ट्सलाई सिकाउन थाल्नुभयो, प्यारेन्ट्सले बच्चालाई सिकाउन थाल्यो, पछि गएर बच्चाले नै चाहिँ प्यारेन्ट्सहरूलाई सिकाउन थाल्यो। यसको अलिकति चाहिँ अब डेभलप भएको थियो। डेभलप हुने बित्तिकै त भर्चुअल स्कुलहरू चाहिँ बन्द भएर अनि फिजिकल स्कुलहरू चले। त्यसपछि मङ्सिर, पुस, माघ, फागुन त मजाले स्कुलहरूले सबै स्कुलले पढाउनु भयो, सबै स्कुलले पढाउनु भयो। त्यस कारण चाहिँ एउटा आधा कोर्स चाहिँ सिद्धियो, आधा कोर्समा चाहिँ अब उनीहरूले चाहिँ अनलाइनमा पनि सिद्धाउनु भयो। त्यस कारण बच्चा बच्चीहरूलाई सबै पूर्ण रूपमा उनीहरूले पाएनन्, किन भन्दा उनीहरूले एक्लै गर्नु पर्यो, कसैको सहयोग भएन, प्यारेन्ट्सहरू जान्ने पनि भएनन्।
हो।
त्यस कारण चाहिँ र जान्ने नै प्यारेन्ट्सकोमा पनि अनलाइन भनेको चाहिँ 100% पर्फेक्ट क्लास चाहिँ रहन्छ, त्यो होइन। किन भन्दा म यो बिचमा बाहिर गएको थिएँ, बाहिर जाँदाखेरि अमेरिकै मेरो छोरछोरीको क्लास पनि मैले हेरेँ, उनीहरूले पनि चाहिँ मजाले चाहिँ त्यो अनलाइनबाट चाहिँ उनीहरूले चाहिने ज्ञान चाहिँ पाएको छैन।
हजुर। हजुर।
किन भन्दा तिनीहरूले एन्सर कपी गर्न सक्छ, उनीहरूले धेरै सहायता लिन सक्छ, साथीभाइसँग सहयोग लिन सक्छ, होइन? त्यस कारण भर्चुअल जस्तो चाहिँ एउटा पर्फेक्ट पढाइ चाहिँ होइन, तर एउटा पाटो हो कि तर अनलाइनबाट पनि उनीहरूले जान्ने कुराहरू चाहिँ संसारभरिका जान्न उनीहरूले सक्छन्। त्यस कारण चाहिँ यसको राम्रो नराम्रो पक्ष चाहिँ छ,
त्यो दुवै कुराहरूको राम्रो नराम्रो पक्ष छ। अब जस्तो हो, अब जस्तो यो बेलामा अब यो कोरोनाको महामारीले पनि हामीलाई अलिकति टेक्नोलोजीसँग नजिक बनायो र यो ज्ञान पनि दियो होइन, हामीले राम्रा पक्षहरू पनि खोज्न सक्छौँ नि त।
नराम्रो चाहिँ थोरै छ। हजुर हजुर,
यो बिचमा तपाईँलाई अझै धेरै स्मार्ट पनि बनाएको छ, धेरै विद्यार्थी, अभिभावक, टिचरदेखि लिएर समग्रमा सबैलाई होइन। ठिक छ, यहाँसँग म एकैछिन पछाडि जोडिन्छु।
हस्, thank you.
Morning एडिटमा हामी सानो विश्रामतर्फ लाग्छौँ, त्यस पछाडि हामी फेरि पनि उपस्थित हुने नै छौँ। तपाईँ हामीसँगै रहनुहोला।
हजुर, यो सानो विश्राम पछाडि यहाँहरू सम्पूर्णलाई कार्यक्रममा पुनः स्वागत गर्न चाहन्छु। सर, यहाँलाई पनि कार्यक्रममा म पुनः स्वागत गर्न चाहन्छु।
Thank you हजुर।
अब हामी प्राइभेट स्कुलको अवस्थाको बारेमा र विद्यार्थी र प्राइभेट स्कुल बीचको सम्बन्ध, अभिभावक बीचको सम्बन्धसँग कुराकानी गरिराखेका थियौँ। अब यो बीचमा अलिकति प्राइभेट स्कुललाई समस्या नै छ भन्ने कुरा यहाँले भनिराख्दाखेरि चाहिँ प्राइभेट स्कुलले आजको दिनमा सरकारसँग के अपेक्षा गरेको छ, के भइदियो भने चाहिँ तपाईँहरूलाई अलिकति सहज हुन्छ जस्तो लाग्छ?
होइन, आजको दिनमा त सरकारले त केही गर्नै सक्दैन, किन भन्दा यो आजको आज नै परिवर्तन हुने कुरो होइन।
हुँदैन हो।
तर चाहिँ म अबको दिनमा चाहिँ एउटा म प्याप्सनमा भएको हुनाले हेरेर चाहिँ मैले के रिक्वेस्ट गर्न चाहन्छु भन्दा एउटा निजी विद्यालयलाई अनुमति दिँदाखेरि चाहिँ बुझेका मान्छेहरूले दिउन् र उनीहरूले के सोचुन् भन्दा स्कुल भनेको के हो त, त्यहाँ बच्चा बच्ची बस्छन्, त्यहाँ बच्चा बच्चीलाई पढ्ने कोठाहरू ठुलो चाहिन्छ, खेल्ने ग्राउन्ड चाहिन्छ, तिनीहरूलाई लाइब्रेरी चाहिन्छ, खाने पानी चाहिन्छ, होइन, अब प्रयोगशालाका सामानहरू चाहिन्छ, बच्चा बच्ची बिरामी हुँदा सुत्ने कोठा चाहिन्छ, होइन र?
हजुर।
अनि उनीहरूलाई के सानो एउटा गाडी चाहिन्छ, अनि टिचर्सहरूलाई पनि बसेर रेस्ट गर्ने ठाउँ चाहिन्छ, स्टाफ रुम चाहिन्छ।
हजुर।
उनीहरूलाई तलब एक वर्ष कोरोना आयो भने एक वर्षलाई तलब खाने चाहिँ पैसा चाहिँ ब्याङ्कमा जगेर्ना हुनुपर्छ भन्ने एउटा प्लानिङसहित खोल्ने हो भने निजी विद्यालय चाहिँ किन अप्ठ्यारोमा पर्छ र?
हजुर। हजुर।
मैले एक्लै खोल्न सकिनँ भने म दुई चारजना साथी जम्मा गरेर खोल्छु, एउटा कम्पनी बनाएर खोल्छु, होइन?
हजुर।
त्यो भयो भने बलियो हुन्छ। पहिला त चाहिँ अब एउटा शिक्षा कार्यालयको पिउनले पनि स्कुल खोल्यो, होइन? अनि त्यहाँबाट अनुमति लिएर आएर खोजेको घर कस्तो पाइन्छ त, कस्तो? अब त्यसरी खोलेका स्कुलहरूमा अहिले कति त चाहिँ अब मान्छे काठमाडौँमा त अब स्कुलै बनाएर घर बनाउन सक्ने अवस्था त छैन, जति सुधार गर भने पनि छैन नि त। कि विद्यालय बन्द गर भन्ने हो कि व्यवस्थापन गर्नु भन्ने हो। अहिले अब 5 वर्षमा चाहिँ जग्गा किन 10 वर्षमा स्कुल बनाऊ भनेर बनाउन सक्दैन, यहाँ त एक आना जग्गा कि 50 लाख पर्छ।
हजुर।
तर अब चाहिँ कसरी यिनलाई व्यवस्थित गर्न सकिन्छ, कसरी मर्ज गर्न सकिन्छ, कसरी ट्रेनिङ राम्रो गर्न सकिन्छ र उनीहरू सरकार शिक्षा मन्त्रालयले चाहिँ विद्यालयसँग मिलेर प्याप्सनसँग मिलेर एउटा पोजिटिभ सेन्समा चाहिँ स्कुललाई लाने चाहिँ प्रयत्न गर्नुपर्छ। उनीहरूले आफै कागज बनाएर होइन, आफै चाहिँ विधेयक बनाएर होइन, आफै नियम कानुन बनाएर चाहिँ होइन। जो अप्ठ्यारो पक्षमा जो छ भन्दा निजी विद्यालय छन्, यी निजी विद्यालय पनि साना विद्यालयहरू छन्, तिनीहरूसँग पनि सल्लाह लिएर आवश्यक हो कि होइन, आवश्यक हो भने कुन लेभलको हो, उनीहरू कसरी बाँच्न सक्छन्, प्यारेन्ट्सहरूले पनि कसरी पढाउन सक्छन् भन्ने कुराहरूलाई बुझेर चाहिँ गर्न जरुरी छ। शिक्षामा प्लानिङै छैन, निजी विद्यालयमा प्लानिङ सरकारले दिएकै छैन, हाम्रो प्लानिङमा चलेको छ। जुनले चाहिँ राम्रो बच्चा बच्ची जम्मा गर्न सकेको छ, राम्रो प्लानिङ गर्न सकेको छ, 5 वर्षको लागि एउटा भिजन बनाउन सकेको छ, त्यो विद्यार्थीहरू राम्रा छन्, विद्यालयहरू राम्रा छन्। नत्र भने अब विद्यालय चाहिँ मर्ने सम्भावना र त्यो विद्यालयहरू चाहिँ विद्यार्थीहरूले स्कुल खोज्न पर्ने सम्भावना, सस्तो स्कुलबाट महँगोमा जान सम्भावना र सरकारले चाहिँ ती सरकारी विद्यालयहरूले चाहिँ धान्न नसक्ने सम्भावना चाहिँ अब यसरी 6 महिना गयो भने त आइहाल्छ, धेरै टाढा छैन।
हजुर।
त्यस कारण चाहिँ अहिले भर्खरै त अब सरकारले चाहिँ कुन बेला चल्छ भन्दा बच्चा बच्चीको आधा फी सरकारले तिर्दियो भने, आधा प्यारेन्ट्सले तिर्दियो भने, होइन, अनि त्यहाँबाट प्यारेन्ट्सको आधा र सरकारको आधाबाट तलब खुवाउनु पायो भने, अथवा आधा सरकारले तिर्नु पनि सकेन, प्यारेन्ट्सले तिर्नु पनि सकेन, आधा सरकारले तिर्दिएर चाहिँ 80% तलब खुवाएर पनि चाहिँ अनलाइनमा पढाइदेऊ भन्न सकियो भने, होइन।
हजुर। हजुर।
अब सरकारले एउटा विद्यार्थीको लागि एउटा स्मार्टफोन किनेर दिन त कति लाग्छ त ल, नसक्ने ठाउँमा पनि त्यो त त्यति ठुलो बजेट त होइन नि त।
हो।
अहिले चाहिँ अरबको बिल्डिङ बनाएको छ क्या, अरबको बिल्डिङ बनाएको छ, बच्चा स्कुल गएर पढ्नै सक्दैन, त्यो बिल्डिङले के काम गर्छ, के काम गर्छ भन्नुहोस् न अहिले।
हजुर। हजुर।
त्यस कारण चाहिँ ठुल्ठुला बिल्डिङ छन् जहाँ चाहिँ रेस्ट रुमहरू त्यहाँको टिचरले युज गर्न सक्दैन, बच्चा बच्चीले युज गर्न जान्दैन, त्यो ठाउँमा बच्चा बच्चीलाई चाहिँ एउटा कम्प्युटर पनि छैन, अनि इन्टरनेट पनि छैन, टिचरले पनि केही ज्ञानै जानेको छैन।
हजुर।
त्यस कारण चाहिँ सरकारले अहिले सोच्नुपर्ने कुरा धेरै छ, तर अब सरकार पनि अब आफ्नै बिजनेसमा अल्मलिएको छ। त्यस कारण चाहिँ शिक्षा क्षेत्र चाहिँ धराशायी भएको चाहिँ कारण यही नै छ, विदाउट प्लानिङ काम भएर शिक्षामा त प्लानिङ त छँदै छैन, सरोकारसँग चाहिँ क्षेत्रसँग मिलेर अब गर्दै गर्दैन। वास्तवमा भन्ने हो भने प्याप्सन चाहिँ अब एउटा 30 वर्ष पुरानो संस्था हो, होइन, 30 वर्ष पुरानो संस्था हो। यसको अन्डरमा चाहिँ 8000 प्याप्सन र प्याप्सनकोमा चाहिँ 8000 विद्यालय छ भन्छ, 8000 नभए पनि 7000 त होला। 7000 विद्यार्थीहरूमा 20 लाख विद्यार्थीहरू छ, होइन, अब 2-3 लाख कर्मचारीहरू छन्। यत्रो एउटा संस्थामा मन्त्रालयमा एउटा कोठा, एउटा अफिस छैन यसलाई हेर्ने छुट्टै डिस्कसन हुँदैन।
हजुर।
अब अहिले चाहिँ अभिभावकहरू सङ्घ सङ्गठनहरू पनि हुनुहुन्छ, उहाँहरूले भन्नुहुन्छ कि होइन बच्चाहरूलाई स्कुल खोल्नु हुँदैन। तर स्कुल खोल्नु हुँदैन भने के हुन्छ त?
हजुर।
होइन? अनि 7को बच्चा 8 वर्षको हुने भयो, 8को 9 वर्ष हुने भयो, अनि त्यो 2 वर्ष ग्यापमा पढ्दै नपढोस् त। स्कुल खोल्न हुँदैन भने यसको विकल्प के छ भनेर कुनै सङ्घ सङ्गठनहरूले दिन सकेको छ त? विकल्पसहित बोल्नुपर्छ भन्ने बानी चाहिँ कसैको पनि छैन
होइन, अभिभावकहरूले पनि स्कुललाई मात्रै गुनासो गर्ने, तर अब यो सबै स्कुलमा पढाउने टिचरहरूकै हो अनि गभर्मेन्टसँग चाहिँ त्यति गुनासो नगर्ने भन्ने खालको पनि हो। तपाईँहरूले त्यसरी पनि बुझिराख्नु भएको छ।
हो नि। अब आज मानौँ भन्नुहोस् न, अहिले तपाईँ बिहान यहाँ अफिस आउँदाखेरि पनि कतिवटा तपाईँहरूले चाहिँ ड्रेस लगाएकै बच्चा देख्नु भएको छ।
हजुर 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 हजुर
स्कुल बन्द भएको कति दिन भयो त? आज क्लास 10को अन्तिम दिन हो, 8 र 10को इक्जामको, होइन?
हजुर हजुर
मान्छेले ज्यानको माया मारेर चाहिँ पढ्न गएको, स्कुलमा जाँच दिन गएको छैन त।
हो
अभिभावकले पनि बच्चा बच्चीको माया मारेर पढाउनु पठाएको छैन त। तर अभिभावकले पनि पठाउनु भयो, विद्यार्थी त जानुभयो।
हजुर
त्यो विद्यार्थी स्कुलमा बिरामी भयो भने स्कुलको अवस्था के रहन्छ त? अनि कुन अवस्थामा स्कुलहरूले पनि यो अवस्था स्कुल खोलेको छ? पैसाको लागि मात्रै खोलेको हो त? यो फी नै आउँछ भनेर खोलेको हो त?
हजुर
होइन। त्यसकारण चाहिँ आधार नपाएर खोलेको हो उनीहरूले, होइन? केही गरौँ न, यी बच्चा बच्चीहरूको इच्छा रहेछ, यी जहाँसम्म लिइदिउँ न त। पोहोर तपाईँले एसई भएन, 6 गतेबाट एसई भएन, होइन?
भएन।
त्यो बेला जम्मा 2 जना चाहिँ सङ्क्रमित थिए त्यो बेला।
हजुर हो।
पछि गएर जेठमा गएर हामीले आफै जाँच लिनु पऱ्यो, तर पूर्ण व्यवस्थित त भएन नि त।
भएन।
यसको पछि गएर चाहिँ रिजल्ट राम्रो त आएन नि। बच्चा बच्चीले पनि एसी जस्तो चाहिँ एउटा सिस्टममा चाहिँ पताउने कि नपताउने भन्ने कुरा आयो क्या। त्यस कारण हामीले अहिले के खोजेका छौँ भन्दा कोरोनाको अन्त्य पनि हुन्छ, समाजका के अरे देशका समस्याहरूको अन्त्य पनि हुन्छ, तर हामी विश्वासिलो रूपमा चाहिँ यो संस्थालाई चाहिँ बचाउँदै जाऊँ र यसका अङ्गहरूलाई बचाउँदै जाऊँ भन्ने चाहिँ प्रकारले चाहिँ काम गरेका छौँ। यही प्रकारले चाहिँ प्याप्सनले पनि निर्देशित गरेका छ क्या देश यो विद्यालयहरूलाई चाहिँ।
अब अर्को कुरा, बिचमा त विद्यार्थीहरूलाई अब पहिला सुरु सुरुको अवस्थामा त भर्चुअल माध्यमबाट पनि पढाइएन, ठप्प नै थियो होइन, अध्यापन गराउने कुनै माध्यम नै थिएन। बच्चाहरू एउटा तरिकाले आफ्नो जीवन अगाडि बढाइराखेका थिए, खासै त्यस्तो पढाइमा ध्यान दिएको अवस्था पनि देखिँदैन थियो। तर जब भर्चुअल माध्यमबाट पढाउन थालियो त्यस पछाडि अलिक पछाडि चाहिँ फेरि त्यो पनि एउटा बानी पर्दै गयो नि त, उनीहरूलाई सिस्टम पनि थाहा हुन थाल्यो होइन, कसरी गर्ने, कसरी जोइन हुने, कसरी पढ्ने, टिचरले के पढाउँछ भन्ने कुरा सबै थाहा भइसके पछाडिको अवस्थामा विद्यार्थीहरूले चाहिँ उनीहरूको इच्छा चाहिँ कस्तो छ देखिन्छ, पढाइप्रतिको लगाव कतिको देखिन्छ, पढ्नुपर्छ भन्ने उनीहरूलाई कतिको महसुस भयो? तपाईँहरूले त यो बिचमा महसुस पनि गर्न पाउनुभयो नि।
त्यो बेला चाहिँ मैले सुरुमै चाहिँ अनलाइन कक्षाहरू चाहिँ सञ्चालन गरेको थिएँ।
हजुर।
मैले लास्ट इयर स्कुललाई धेरै डेभलप गरेको थिएँ र सबै क्लासहरूमा स्मार्ट क्लासहरू थियो, गाह्रो भएन होइन। त्यो बेला मैले भित्रबाट अध्ययन गर्दाखेरि यो मेरै गभर्मेन्ट हो, म यही देशको नागरिक हो, मैले चाहिँ सही कुरा बोल्नुपर्छ।
हजुर।
त्यो बेलाको चाहिँ शिक्षा मन्त्रालयले एकदम असफल पार्यो। उहाँहरूले साह्रै साधारण रूपमा सोध्नुभयो, नागरिक चाहिँ सरकारी स्कुलका पनि हुन्, विद्यार्थीहरू प्राइभेट स्कुलका पनि हुन् होइन, तर बाटो त सरकारी स्कुलले देखाए पनि हुन्थ्यो नि त, उनीहरूले देखाउन सक्नु भएन।
हजुर हो। हजुर।
बाटो अब प्राइभेट स्कुलले देखाउन खोज्यो। प्राइभेट स्कुलले देखाउन खोजेपछि यो अनलाइन एजुकेसन भनेको लिनु हुँदैन, फी तिर्नु हुँदैन, डेभलप गर्नु हुँदैन भन्ने कुराहरू चाहिँ साउनसम्म यही किसिमको भर्सन गभर्मेन्टबाट गयो।
हजुर।
यसले गर्दा अनलाइन क्लास थचारियो, अगाडि बढ्नै सकेन।
हो, सकेन हो।
किन भन्दा अनलाइन पढे पनि, फिजिकली पढे पनि पढाइ त पढाइ हो नि, त्यही विषयलाई त्यही कोर्सलाई चाहिँ डेभलप गरेर आएको हो नि होइन। हामीले एउटा राइटरले चाहिँ एउटा व्यक्तिको बारेमा लेख्यो, अर्को राइटरले अर्को बारेमा लेख्यो भने कसैको जीवन त जसको पढे पनि भयो नि राम्रो मान्छेहरूको त के फरक पर्छ र होइन। त्यस कारण चाहिँ हामीले गभर्मेन्ट स्कुलको कारणले निजी विद्यालयहरूलाई चाहिँ ब्याक गर्ने काम चाहिँ गभर्मेन्टले गरेको हो। प्यारेन्ट्सहरूलाई भाँड्ने काम पनि गभर्मेन्टले नै गरेको हो। उहाँहरूले फी तिर्नै दिएन कि। सपोज यदि सरकारी स्कुललाई पनि तपाईँहरू भर्चुअलमा अगाडि जानुहोस्, छिटो जानुहोस्, प्राइभेट स्कुललाई पनि डेभलप गर्नुहोस्, तपाईँहरू फी तिर्नुहोस्, इक्जाम लिनुहोस् होइन। जसलाई स्कलरसिप चाहिन्छ, जसले पे गर्न सक्दैन उसलाई 10%, 20%, 50%, 100% स्कलरसिप दिनुहोस् न। नपढ्नेसँग त जसरी नै पैसा माग्नुपर्छ भन्ने त छैन नि त।
छैन।
निजी स्कुलले चाहिँ गभर्मेन्ट क्या आफ्नो प्यारेन्ट्सहरूलाई चाहिँ सडकमा पठाउँछ र? त्यो त पठाउँदैन नि त।
हजुर।
तिर्नै नसक्नेलाई चाहिँ आँसु झार्नेको फी मागेको छ र? त्यो त छैन नि त। कसै एक दुईजनाले बदमासी गरे होला, त्यो दुईजनाले चाहिँ 8000 स्कुलको प्रतिनिधित्व त गर्दैन नि। हामीप्रति विश्वासै भएन क्या। यदि त्यो बेला चाहिँ तपाईँहरूले अनलाइन क्लास पढ्नुहोस्, पैसा तिर्नुहोस्, राम्रो टिचरलाई स्यालेरी दिनुहोस् भनेको भए 100% स्यालेरी जान्थ्यो।
हजुर। हजुर।
ड्राइभरहरू, खलासीहरू, भात पकाउने मान्छेहरूले सबैले पैसा पाउँथे, घरबेटीहरूले पनि पैसा पाउँथे, प्यारेन्ट्सहरूले पनि ठिकै छ 80% तिर्नुहुन्थ्यो होइन। त्यो गभर्मेन्टको कारणले गर्दा हामीले चाहिँ पोहोर भर्चुअल क्लासलाई पनि एकदम सिस्टममा लान सकेनौँ। किन भन्दा जे कुरो पनि नयाँ कुराको लगानी गर्नु त इन्भेस्ट गर्नुपर्छ नि।
हो।
हामीलाई तुरुन्त ब्याङ्कले पैसा दिँदैन, त्यसका पनि आधारहरू छन्। त्यसपछि सामानहरू किन्नु पर्यो, त्यस्तो टेक्नोलोजी किन्नको लागि हामीलाई चाहिँ समस्या छ, बाहिरबाट मगाउनु पर्छ, यहाँ चाहिँ त्यति राम्रो सामानहरू पाउँदैन। त्यस कारण चाहिँ हामीलाई चाहिँ डेभलप गर्नको लागि अलमोस्ट एकदम राम्रो बनाउनुको लागि असार साउन चाहिँ लाग्यो, स्रोत जुटाउन लाग्यो, प्यारेन्ट्सको चाहिँ मन जुटाउन लाग्यो, बच्चा बच्चीलाई क्लासमा जुटाउन लाग्यो, उनको घरमा गएर चाहिँ सिस्टमलाई खोलिदिन लाग्यो होइन। अनि प्यारेन्ट्सहरूलाई चाहिँ तपाईँहरूलाई बच्चा बच्चीसँग पढेको चाहिँ तपाईँहरू हेर्नुहोस् भन्न लाग्यो, उनीहरूले पनि हो यो पनि पढाइरहेछ, होमवर्क दिँदो रहेछ, इक्जाम दिँदो रहेछ भन्ने प्रभाव पार्न थालियो।
हजुर।
त्यस कारण चाहिँ भयो, त्यसरी अलि राम्रो भएको छ। गभर्मेन्टले सहयोग गरेको भए पोहोर गभर्मेन्टको पनि एजुकेसन राम्रो हुन्थ्यो र प्राइभेट स्कुल पनि धेरै राम्रो हुन्थ्यो, तर प्राइभेट स्कुलले चाहिँ आफै लडेर चाहिँ बचाए।
जस्तो विद्यार्थी आफैले पनि तपाईँ एज एन टिचरको हिसाबले, स्कुलको प्रिन्सिपलको हिसाबले पनि आफ्नो शैक्षिक स्तरलाई वृद्धि गर्नको लागि यो अवस्थामा पनि तल खस्किन नदिनको लागि चाहिँ के कस्तो भूमिकाहरू, जस्तो यो भर्चुअल माध्यमबाट पढिरहँदा घरमै बसेर पनि उनीहरूले आफ्नो अध्ययनलाई चाहिँ अलिकति तल खस्किन नदिनको लागि चाहिँ के कस्तो क्रियाकलापहरू गर्न सक्छ होला?
एउटा बच्चा 12 क्लासमा पढ्छ, 12 क्लास सकेपछि ऊ चाहिँ शङ्करदेव जान्छ अथवा कुनै म्यानेजमेन्ट कलेज जान्छ।
हजुर। हजुर।
म्यानेजमेन्ट कलेज जाने मान्छेले नेपालको किताब मात्रै पढ्न जरुरी छ र?
हजुर।
अहिले संसारको विथ the richest person भनेर उसको बायोग्राफी पढे हुँदैन होइन?
हो।
अहिले टेस्ला चाहिँ कसरी चाहिँ संसारमा राइज भयो भने त्यो बारेमा पढे हुँदैन होइन? फेसबुकको एउटा कति पढेको मान्छेले चाहिँ कसरी यसको डेभलप गरेर ऊ संसारको कुन ठाउँमा छ भन्ने कुराहरू गरे हुँदैन? किन बाहिर जाने? भाटभटेनीको बारेमा स्टडी गरे हुँदैन? त्यो त युट्युबमा छ, त्यो त अनलाइनमा छ नि।
हो।
अहिले बच्चा बच्चीले यो कुरो चाहिँ स्टडी गर्दैछ क्या। त्यस कारण हिजोसम्म चाहिँ ग्रेजुएट भएका बच्चा बच्चीहरू किताबको ज्ञानमा थिए, अब हुने बच्चा बच्चीहरू चाहिँ संसारको ज्ञानमा छ
हजुर। हजुर।
होइन? हिजो चाहिँ बेलायत धनी कसरी भएको होइन, अहिले चाहिँ वालमार्ट कसरी धनी भयो अमेरिकामा? किन उनीहरूले कहाँबाट कमाएर? उनीहरूले नि त एउटा गाईको दुध पोका पोकामा बेच्ने मान्छे रहेछ नि त। फ्रेन्चाइज भनेको के हो? यी सबै कुराहरूलाई हामीले बच्चा बच्चीलाई सिकाउँदैछौँ। बच्चा बच्चीलाई हामीले 10% सिकाउँदैछौँ, 90% बच्चा बच्चीलाई आफै खोज्दैछ, आफै खोज्दैछ। त्यस कारण अहिले तपाईँ हेर्नुहोस् न, धेरै बच्चा मान्छेहरूले अहिले अनलाइन सपिङ गर्न थाले नि।
हजुर, हो।
यो अनलाइन सपिङको माध्यम चाहिँ यो घरमा अनलाइन शिक्षाको माध्यम हो है। त्यस कारण चाहिँ बिस्तारै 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 यसको प्रभाव चाहिँ बढ्दैछ।
हजुर। हजुर।
त्यस कारण मान्छे घरभित्र त सीमित हुँदैछ, तर घरभित्र सीमित हुँदा पनि उसको ज्ञान चाहिँ असीमित छ र संसारभरिको छ। यसले चाहिँ डेभलप गर्दैछ। यो चाहिँ काठमाडौँबाट पोखरा जान्छ, पोखराबाट बाहिर जान्छ, पछि गएर गाउँ गाउँमा जान्छ।
हजुर।
त्यस कारण चाहिँ अब शिक्षा चाहिँ मैले भने 5 वर्षभित्रमा डबल हुन्छ। र अब अस्ति म एउटा प्रोग्राममा गएको थिएँ, अब क्लास 10को त उहाँहरूले चाहिँ सम्पूर्ण कोर्सहरू चाहिँ एउटा सेकेन्ड टिचर भनेर बनाउनु भएको छ।
हजुर।
भनेपछि अब त्यो सेकेन्ड टिचर भन्ने चाहिँ पार्ट चाहिँ गाउँमा जान्छ।
हजुर।
बच्चा बच्चीले अब प्रोनाउन्सिएसन नमिलेकोले होइन, साइन्स राम्रो नबुझेका टिचरले, इङ्ग्लिस बोल्न नजान्ने टिचर छन् नि गाउँ गाउँमा छन् नि त, ती टिचरको पढ्दा पढ्दै पनि साइडमा चाहिँ यस्ता यस्ता चाहिँ डकुमेन्टहरू उनीहरूले चाहिँ पाउने भए।
छ, हो, हो। हजुर।
त्यो डकुमेन्ट पाएपछि त त्यो उमेरको केटाकेटी त कपी गर्न सक्ने भए। त्यसकारण अबको चाहिँ गभर्मेन्ट स्कुलको बच्चा बच्ची पनि चाहिँ स्मार्ट हुन्छन् र प्राइभेट स्कुलमा पनि त्योसँग लिङ्कसँग हामी चाहिँ अब चाहिँ अनलाइन लिङ्कसँग चाहिँ बढी जोड्छौँ र बच्चा बच्चीलाई बढी ज्ञान दिने चाहिँ बनाउँछौँ। त्यस कारण देशको शिक्षा चाहिँ मुहार चाहिँ फेर्छ, मलाई आशा लाग्छ।
जस्तो अब तपाईँ प्याप्सनको उपाध्यक्ष हुनुहुन्छ होइन, यो बिचमा प्याप्सनको भूमिका कस्तो रह्यो, कस्तो हुनुपर्थ्यो र कस्तो भइराखेको छ?
हामीले चाहिँ विद्यालयहरूलाई जोगाउने प्रयत्न गरेँ मैले होइन। हाम्रो नेताहरूले चाहिँ अब सरकारसँग एकदम राम्रोसँग डायलग गर्ने, मानौँ यही बेला पनि कोभिडमा चाहिँ अहिले अब शिक्षा मन्त्रीज्यूले चाहिँ अहिले ठिकै छ, घरमा भन्दा बच्चा बच्चीहरू चाहिँ विद्यालयमा सुरक्षित हुनुहुन्छ, त्यस कारण चाहिँ तपाईँहरूले विद्यालय तुरुन्तै बन्द नगर्नुहोस् भन्नुभयो।
हजुर।
यदि इन्डियामा यति साह्रो चाहिँ कोरोना नभएको भए नेपालको स्कुलहरू यति छिटो बन्द हुने थिएन होला। फेरि यो कोरोनाले चाहिँ अहिले बच्चा बच्चीहरूलाई चाहिँ बढी चाहिँ उनीहरू चाहिँ सङ्क्रमित नभएको भए हुने थिएन होला होइन। प्याप्सनले निकै धेरै प्लानिङ गर्दै, मिटिङ गर्दै, भर्चुअल मिटिङ गर्दै होइन, स्कुलहरूलाई इन्सपायर गर्दै, आफ्ना बच्चा बच्चीलाई समेट्नुहोस्, ट्रेनिङ दिने प्रयत्न गर्दै र उनीहरूलाई बढी सिकाउँदै र केही अप्ठ्यारो छ भने त अप्ठ्यारोहरूमा चाहिँ प्याप्सन आफै चाहिँ भौतिक रूपमा पनि पुगेर चाहिँ विद्यालय जोगाउने काम चाहिँ गर्यो र त्यसले चाहिँ तर प्याप्सनको यो चाहिँ पूर्ण रूपमा चाहिँ होइन। अब प्याप्सन पछिल्लो दिनहरूमा एउटा पोलिसी बनाउनुतिरै जानुपर्छ र फेरि यो कोरोनामा चाहिँ अब अनलाइन एजुकेसनलाई चाहिँ डेभलप गर्न चाहिँ प्याप्सनले पनि सक्दो रहेछ। यसमा सरकारको हात चाहिँदो रहेछ। सरकारले पनि त्यति धेरै बजेट दिन सकेन होला र त्यति कम इन्ट्रेस्ट हो सरकार।
जस्तो अब हामी कार्यक्रमको अन्तिम अन्तिमतिर पनि छौँ। जस्तो अब दोस्रो लहर अहिले होइन कोरोनाको फेरि आएको जस्तो अवस्था छ। दिनानुदिन सङ्क्रमितको सङ्ख्या बढिराखेको अवस्थामा फेरि अब स्कुलहरू बन्द भएको अवस्था छ होइन। यो बिचमा कतिपय स्कुलहरूले अब खोली पनि राख्नु भएको छ, तर धेरै बन्द पनि भइराखेको अवस्थामा विद्यार्थीहरू र अभिभावकमा एउटा के छ भने अब फेरि विद्यार्थीहरूको पढाइ बिग्रिने भयो, कसरी पढाउने, यिनीहरू अनलाइनबाट पनि पढिराखेका छैनन् भन्ने पनि छ। तपाईँ चाहिँ एज एन अब भ्याली पब्लिक स्कुलको प्रिन्सिपलको हिसाबले के भन्न चाहनुहुन्छ यो बिचमा आफ्नो यो समयलाई अलिकति प्रोडक्टिभ बनाउनको लागि अभिभावकको, विद्यार्थी स्वयंको कस्तो भूमिका हुन जरुरी छ?
होइन, शिक्षा भनेको तुरुन्तै चाहिँ एउटा सिटामोल होइन।
हजुर।
होइन, शिक्षामा चाहिँ फेरि पनि देशमा यही कमी छ कि जब कोरोनाबाट भौतिक रूपमा विद्यालयहरू खोले त्यसपछि कोरोना आउला अथवा अर्को कुनै कारणहरू आउला, त्यसकारण चाहिँ हामीले प्लानिङ गरौँ भनेर गभर्मेन्टले लाग्दै लागेन।
हजुर। हजुर।
ए त्यो लागेको भए 6 महिनामा धेरै डेभलप भइसक्थ्यो होइन। यसमा पनि प्राइभेट सेक्टर लागेको छ, फेरि नलागेको होइन, प्राइभेट सेक्टर नै लागेको छ।
हजुर।
त्यस कारण चाहिँ यसको अब प्लानिङ गरेर प्याप्सन अभिभावकहरूसँग प्लानिङ योजनाहरू बनाएर चाहिँ अबको विद्यालयहरू 21औँ शताब्दीको विद्यालयहरू 21औँ शताब्दीको विद्यार्थीहरूलाई चाहिँ वास्तवमा भर्चुअल र अनलाइनबाट पनि लानुपर्छ होइन। त्यस कारण त्यसका उपलब्धिहरू बच्चा बच्चीहरूलाई यदि अनलाइनमा गएन भने नि एउटा बच्चा बच्चीसँग कम्प्युटर ल्याब चाहिँ हुने, बच्चा बच्चीले त्यहाँ बसेर पढ्न सक्ने होइन, अब उनीहरूलाई चाहिँ घरमा बसेर पढ्न सक्ने एउटा वातावरण बनाउनु पर्छ भन्ने चिन्तन चाहिँ प्याप्सन गभर्मेन्टले नै मोस्टली चाहिँ गर्यो भने यसले सहज हुन्छ। तर अहिले चाहिँ अब अनलाइनमा चाहिँ प्राइभेट स्कुलका धेरैजना बच्चाहरू जोइन भएका छन्, तर गाउँ गाउँमा त यो पनि छैनन्।
हजुर।
त्यो चिन्ताको विषय होइन कि अब चिन्ताको विषय त के छ भन्दा चाहिँ अब यो बन्द हुने खाले लागेका बच्चा बच्चीलाई के अरे स्कुलहरूलाई क्यार्ने, त्यहाँका विद्यार्थीहरूलाई कहाँ पठाउने, ती टिचरलाई रोजगारी कहाँ दिने, तिनीहरू आफ्नो परिवार कसरी पाल्न सक्छन् होइन।
हजुर।
अब 1000 स्कुल बन्द भयो 8000मा भने 1000 स्कुलमा चाहिँ अब 80,000 चाहिँ 70-80 हजार त्यो कर्मचारीहरू जाने कहाँ हो त? यसको चिन्ताको चाहिँ एकदम ठुलो विषय हो। त्यो त त्यहाँ निजी स्कुलमा मात्रै होइन, अब अन्य पनि त्यति नै रोजगारहरू चाहिँ अहिले हटेको अवस्था छ। यसमा सरकारले चिन्ता लिएला, म लियोस् भन्ने चाहिँ एउटा कामना गर्न चाहन्छु।
विद्यार्थी स्वयंले पनि आफ्नो तर्फबाट प्रयास चाहिँ जारी राख्नुहोला र अलिकति आफूलाई क्रिएटिभ पनि बनाउन जरुरी छ होइन। हामी कहाँ चाहिँ फेरि बिदा हुने बित्तिकै अलिकति पढ्नु पर्दैन अब भन्ने पनि हुनसक्छ होइन, तर जे गरे पनि किताब नै पढ्नुपर्छ भन्ने छैन। तपाईँ अलिकति क्रिएटिभ हुनुभयो भने त्यो पनि एउटा ज्ञान हो होइन।
छैन, हजुर छैन।
तपाईँलाई जे कुरा सहज लाग्छ, जे खुसी लाग्छ, जे आनन्द लाग्छ त्यसमा चाहिँ तपाईँलाई 100% दिएर काम गर्नुभयो भने त्यो आफैमा एउटा राम्रो शिक्षा हो होइन। हस्, कार्यक्रममा आइदिनु भयो, महत्त्वपूर्ण समय दिनुभयो, आफ्ना विचारहरू राखिदिनु भयो, यसको लागि यहाँलाई विशेष धन्यवाद।
Thank you very much. अब अहिलेको अवस्थामा चाहिँ सबैभन्दा टिचरभन्दा इम्पोर्टेन्ट चाहिँ अभिभावकहरू हो।
हजुर।
अभिभावकले आफ्ना बच्चा बच्चीहरूलाई जहाँ जेमा जुट्छ र जहाँ जसरी सिक्छन् स्कुलसँग सम्बन्धित टिचरसँग सम्बन्धित राखेर चाहिँ बच्चा बच्ची चाहिँ लाई चाहिँ अलि पढ्ने वातावरण बनाइदिन म चाहिँ अभिभावकलाई नि रिक्वेस्ट गर्छु। उहाँहरूले सहयोग गर्नुभयो भने यो चाहिँ 100% सफल हुन्छ। तपाईँले मलाई समय दिनुभयो, मेरो विचारहरू राख्ने मौका दिनुभयो, यहाँलाई धन्यवाद। र कहीँ गलत कुराहरू बोलेको भए म यही कार्यक्रमबाट क्षमा माग्छु।
हजुर,
Thank you very much.
thank you so much, thank you.
Thank you much.
कार्यक्रम हेरेर बस्नुहुने तपाईँ सम्पूर्णलाई विशेष धन्यवाद। भोलिका श्रृङ्खलाहरूमा हामी फेरि पनि उपस्थित हुने नै छौँ। आजको श्रृङ्खलाबाट म प्रमिला कार्की बिदा चाहन्छु। नमस्ते। तपाईँको बाँकी पल शुभ रहोस्, स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्, व्यस्त रहनुहोस्, खुसी रहनुहोस्।